लमजुङ उद्योग वाणिज्य संघका अध्यक्ष राजेश थापाले बेसी सहर स्थित मानव सेवा आश्रमलाई सहयोग गर्नुभएको छ। आफ्नो जन्मदिन र आफैले सञ्चालन गरेको लमजुङ ड्रप उद्योगको 5औं स्थापना दिवसको अवसरमा आश्रममा नगद रु 7,305 रुपैयाँ सहयोग गर्नुभएको हो। आफ्नो जन्मदिन र उद्योगको स्थापना दिवसलाई सामाजिक सेवामा रूपान्तरण गर्दै उत्सव मनाउनका लागि आफूले मानव सेवा आश्रम रोजेको थापाले बताउनुभयो। उहाँले सामाजिक सेवामा जोडिएर उत्सव मनाउन पाउँदा जन्मदिन र आफ्नो व्यवसायले सार्थकता पाएको बताउनुभयो। सफल व्यवसायी समेत रहनुभएका थापाले जन्मदिन मात्र नभई सबै समय आफूलाई सामाजिक सेवामा समर्पित गर्दै आएको र अबका दिनहरूमा पनि निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। थापाले आफ्नी धर्मपत्नी एवं लमजुङ ड्रप उद्योगकी प्रोपाइटर अनिता थापा सहित मानव सेवा आश्रममा पुगेर उक्त रकम सहयोग गर्नुभएको थियो। कार्यक्रममा लमजुङ उद्योग वाणिज्य संघका द्वितीय उपाध्यक्ष गुणराज सिलवाल, पत्रकार महासंघ लमजुङ शाखाका उपाध्यक्ष कृष्ण आले, सचिव सन्देश पौडेल लगायतको उपस्थिति रहेको थियो। आफ्नो जन्मदिन र उद्योगको 5औं स्थापना दिवसको अवसरमा आश्रममा आई सहयोग गर्नुभएकोमा मानव सेवा आश्रम लमजुङका संयोजक किसान सङ्गीत नेपालीले धन्यवाद सहित शुभेच्छा प्रकट गर्नुभएको थियो। युवाहरूको नेतृत्व विकास र समाज रूपान्तरणका लागि क्षमता अभिवृद्धि तालिम सम्पन्न भएको छ। ओल्ड भिजन लमजुङको साझेदारीमा जिल्ला स्थित जनचेतना अभिवृद्धि तथा विकास अध्ययन समिति कोपालेसको आयोजनामा 4 दिने तालिम भएको हो। ओल्ड भिजनको साझेदारीमा सञ्चालित युवा लक्षित कार्यक्रम अन्तर्गत तालिम भएको हो। तालिममा संस्थाको कार्यक्षेत्र अन्तर्गत गठन भएका स्काई युवा क्लबका प्रतिनिधिहरूले सहभागिता जनाएका थिए। तालिममा सिप तथा ज्ञानको माध्यमबाट युवा सशक्तिकरणका विषयमा प्रशिक्षण दिएको थियो। युवा अवस्थामा ज्ञान, सिप, उद्यमशीलता, सामुदायिक सेवा, समुदायमा युवाहरूको भूमिका विषयमा तालिम केन्द्रित रहेको कार्यक्रम संयोजक विष्णु चिलवालले जानकारी दिनुभयो। 4 दिनसम्म भएको तालिमको सोमबार औपचारिक कार्यक्रम गरी समापन गरिएको थियो। समापन कार्यक्रमलाई सम्बोधन गर्दै कोपालेसका अध्यक्ष डिकेन्द्र राज कणेलले समाजमा उद्यमशील युवाहरूको खाँचो रहेको भन्दै समाजमा सकारात्मक र क्रियाशील हुन सहभागीहरूलाई आग्रह गर्नुभयो। कार्यक्रममा बोल्दै जिल्ला युवा समिति लमजुङका अध्यक्ष विवश बुढाथोकीले युवाहरूको सक्रियता बिना समृद्धि सम्भव नरहेको दावी गर्नुभयो। उहाँले युवाहरू उद्यमशील बन्दै समाज रूपान्तरणमा सकारात्मक भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा नेपाल पत्रकार महासंघ लमजुङ शाखाका सचिव सन्देश पौडेल, ओल्ड भिजनका प्रतिनिधि सन्त सिंहखले लगायतले समाज रूपान्तरणका लागि युवाहरू जिम्मेवार ऊर्जाशील हुन आवश्यक रहेकोमा जोड दिनुभयो। कार्यक्रमका सहभागीहरूले 4 दिनसम्म तालिमको सिकाइ प्रभावकारी भएको भन्दै यसलाई व्यवहारगत कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका थिए।